ཉེ རིང ཆགས སྡང གཉིས དང བྲལ། བཏང སྙོམས ཚད མེད པ ལ སེམས རབ ཏུ གནས པར གྱུར ཅིག། ཨོ མི ཆོས ཀྱི དབྱིངས ཀྱི ཕོ བྲང ན དུས གསུམ སངས རྒྱས ཀུན གྱི ངོ བོ ཉིད རང སེམས ཆོས སྐུ མངོན སུམ དུ མཛད པ རྩ བའི བླ མའི ཞབས ལ གསོལ བ འདེབས། ང རྒྱལ ཚུལ ཅན པཎ ཆེན པདྨ ལ སླར ཡང སྲིད པ སོང བའི ཚུལ སྟོན ཅིང སྙིང པོ བསྟན པ སྤེལ ལ དང འདྲ བ པདྨ ནོར བུའི ཞབས ལ གསོལ བ འདེབས། གང དག ཕྱོགས བཅུ སྟོང གི འཇིག རྟེན ན བདེ གཤེགས སློབ མར གྱུར པ གང སུ དག དེང འདིར སྟོན པའི ཆོས ཀྱི ཆར འབེབས ཀྱིས གསན པར འདོད པ མཐའ དག འདིར གཤེགས། ན མོ ཨཱརྱ དམ པ ལྷ ཡི སྐད དང ཀླུ དང གནོད སྦྱིན གྱི གྲུལ བུམ དག དང མི ཡི སྐད རྣམས དང འགྲོ བ ཀུན གྱི སྒྲ སྐད ཇི ཙམ། ཐམས ཅད སྐད དུ བདག གིས ཆོས བསྟན ཏོ། སེམས ཅན རྣམས ཀྱི བསམ པ དང བློ ཡི བྱེ བྲག ཇི ལྟ བར ཆེ ཆུང ཐུན མོང ཐེག པ། ཆོས ཀྱི འཁོར ལོ བསྐོར དུ གསོལ། हो लसो सबैजनालाई टासी देले तपाईँहरूलाई यहाँलाई। हो फादम्पा साङ्गेको उपदेश दिङ्री ग्याचामाको चाहिँ के भन्छ प्रवचनमा स्वागत छ। र अहिले चाहिँ हामी कहाँ पुगिरहेका छौँ भन्दाखेरि फादम्पा साङ्गेको चाहिँ अब अति गम्भीर जीवन उपयोगी महत्त्वपूर्ण उपदेश 100वटा उपदेश भएकोहरूमध्ये हो यहाँ पुग्यो क्या है, 80औँ उपदेशमा है। हो पेज नम्बर 61मा रहेछ है, 81औँ उपदेशमा पुगेको जस्तो लाग्यो है। अब 81औँ उपदेशमा फादम्पा साङ्गे गुरुले के भन्नुभएको छ त भन्दाखेरि धारे चुन्डु केला राङसा सुङस सिने घरके मेदो थिङ्रीवा भन्नुभएको छ है। हो धारे भनेको चाहिँ अब अहिले भनेको, अब अहिले मानवको चोला प्राप्त भएको बेलामा भन्ने कुराहरू चाहिँ धारे चुन्डु केलास अहिले नै त्यो मेहनतलाई उत्पन्न गराएर वीर्य उत्साहलाई जगाएर राङसा सुङ आफ्नो स्थानमा बस भन्ने कुरा हो है। के हो आफ्नो स्थानमा बस भनेको चाहिँ पाप कर्म नगर, पुण्य कर्म गर, आफ्नो ठाउँमा बस भन्नुभएको छ नि है। अब जिग्मी फुन्चो रिम्पोछेले के भन्नुभएको छ, राङछुक मासुर सेन्से माटुक भन्नुभएको छ। एकदम गहन उपदेश छ नि उहाँको होइन। हो राङछुक मासुर भनेको चाहिँ आफ्नो यथास्थानमा बस्न सक्नुपर्छ, आफू कहाँ छ, आफू के हो, आफू को हो भन्ने कुरा चाहिँ हामीले चिन्नुपर्छ अरे, र आफ्नो ठाउँमा बस्न सक्नुपर्छ अरे है। त्यही कारण चाहिँ अनि अरूको मनले चाहिँ विचलित बनाउनु हुँदैन भन्ने कुराहरू चाहिँ। धारे भनेको अहिले चुन्टु केला, अहिले चाहिँ मनमा के हो भन्छ, मनमा चाहिँ उत्साह, मनमा चाहिँ के हो मेहनतलाई उत्पन्न गराएर मनमा चाहिँ मेहनतलाई जगाएर चाहिँ आफ्नो स्थानमा बस्छ भन्नुभएको छ। आफू के हो, के गरिरहेको छु भन्ने कुरा चिन्नुपर्छ, आफू कहाँ छु भन्ने कुरा, आफ्नो स्थानमा चाहिँ आफ्नो स्थानलाई आफ्नो चित्तलाई चाहिँ ठाउँमा राख्नुपर्छ भन्ने कुरा हो। राङसा सुङ भनेको चाहिँ के हो, आफ्नो चित्तलाई चाहिँ ठाउँमा राख्नुपर्छ, चित्त चाहिँ विचलित हुन दिनु हुँदैन भन्ने कुरा है। हो राङसा सुङ आफ्नो स्थान पक्रेर राख्नुपर्छ, आफ्नो स्थान ओ चित्तको आफ्नै स्थान चाहिँ पक्रेर राख्नुपर्छ भन्ने कुराहरू चाहिँ राङसा सुङ। सिने घरके मेदो दिङवास, सिने मरेर गएपछि घरके मेदो कहाँ जन्मिन्छ भन्ने निश्चित छैन दिङ्रीवासीहरू भन्नुभएको छ है। त्यो आफ्नो कर्मले निर्धारण गर्ने कुरा हो नि त। अब मरेर गएपछि कहाँ जन्मिन्छ जन्मिन्छ होइन, त्यो चाहिँ आफ्नो कर्मले निर्धारण गर्ने कुरा हो। त्यही कारण चाहिँ मरेर गएपछि कहाँ जन्मिन्छ भन्ने कुरा निश्चित छैन दिङ्रीवासीहरू भन्नुभएको छ है। त्यसकारण अहिले नै आफ्नो मनलाई चाहिँ नियन्त्रणमा राख, आफ्नो मनलाई चाहिँ आफ्नो यथास्थानमा राख, मनलाई चाहिँ विचलित हुन नदिनु भन्ने कुराहरू चाहिँ हो। धारे चुन्टु केला हो त्यो राङसा सुङ भनेको त्यो अहिले नै अनि मेहनत गरेर मनलाई चाहिँ के हो स्थिर राख, मनलाई यथास्थानमा राख, मनलाई विचलित हुन नदिनु भन्ने कुरा हो है। धारे चुन्टु केला राङसा सुङ भनेको चाहिँ वास्तविक अर्थ त्यो रहेछ। अहिले अब नेपालीबाट अनुवाद भएको छ, अहिले नै वीर्य उत्साह जगाऊ र आफ्नो वास्तविक स्थानलाई पक्रेर राख अरे। अहिले मेहनतका साथ आफ्नो चित्तलाई चाहिँ के हो यथास्थानमा पक्रेर राख भन्ने कुरा हो। चित्तलाई चाहिँ विचलित हुन नदिनु भन्ने कुरा रहेछ नि त है। ओ धारे चुन्टु केला राङसा सुङस।
अहिले नै मेहनत गरेर आफ्नो मनलाई चाहिँ नियन्त्रणमा राख भन्ने कुरा रहेछ है। हो, रङसासौँ भनेको त्यो हो। सिन्ने घड्के मेतो तिम्रो भयो। सो मरेर गएपछि कहाँ जन्मिन्छ भन्ने कुरा चाहिँ निश्चित छैन, त्यो आफ्नो कर्मले निर्धारण गर्ने कुरा हो भन्नुभएको छ है। मरिसकेपछि कहाँ जन्मिन्छ भन्ने कुरा निश्चित छैन भन्ने कुराहरू चाहिँ हो। अहिले नै मेहनतको साथ यथास्थानमा पक्रेर राख भन्नुभएको छ है। किनकि मरिसकेपछि कहाँ जन्मिन्छ भन्ने कुरा भन्ने निश्चित हुँदैन भन्ने कुरा छ। हो, घड्के मेतो धिङ्री वा भन्नुभएको छ है। यो एकदम राम्रो उपदेश छ नि त है। अब 21औं उपदेशमा छेला लोङमे चाखाइ शिल्पा डास लेलो न्योमले पौसी तिङ्री वा भन्नुभएको छ है। छेला लोङमे, अब हाम्रो यो जीवनमा लोङमे भनेको चाहिँ आनन्दसँग गरेर बसेर आनन्दसँग बस्ने फुर्सद छैन भनेर लोङमे भनेको चाहिँ अब हामीले आनन्द गरेर खाएर सुतेर रमाइलो गरेर बस्ने समय छैन भन्ने कुराहरू छ नि त होइन। खास सोच्यो भने त्यस्तो हो नि त, खास सोच्यो भने चाहिँ त्यो, तर हामीले सोच्दैन। हामी त आनन्दसँग घुमिरहेछ, खाइरहेछ, सुतिरहेछ, रमाइलो गरिरहेको छ नि त। खास धार्मिक हिसाबले सोच्यो भने चाहिँ जीवनमा फुर्सदको समय छैन अरे, आनन्द गरेर बस्ने समय छैन अरे। किन भन्दाखेरि हाम्रो जीवन एकदम अनित्य छ, हाम्रो जीवन अनित्य छ। त्यो चाहिँ के हो? चखाइ सिल्वर ओ घाँस माथिको शीतको थोपा जस्तै हो अरे, क्षणभङ्गुर छ अरे। क्षणभङ्गुर भनेको चाहिँ एकदमै क्षणिक, के अहिले छ अहिले छैन भन्ने कुरा हो नि त। हो, हाम्रो जीवन पनि त्यस्तै हो। त्यसकारण आनन्दसँग बस्ने, खाएर रमाइलो गर्ने होइन, हो गफमा बोल्ने, हो त्यस्तो गरेर आनन्दसँग बस्ने समय फुर्सद छैन भन्ने कुरा हामीसँग है। किन भन्दाखेरि एकदम जीवन चाहिँ के हो? चाखाइ सिलबाट घाँस माथिको शीत जस्तै हो रे है। घाँस माथिको शीत बिहान हुन्छ, एकछिनमै हुँदैन नि त, घाम लागेपछि एकछिनमा हराउँछ नि, त्यस्तो हो रे है। हो, हाम्रो जीवन चाहिँ त्यस्तो हो रे। लेलो न्योमले पौसे तिङ्रे हो। त्यसकारण यस्तो जीवनमा चाहिँ अल्छी चाहिँ त्याग्नुपर्छ दिङ्रीवासीहरू, अल्छीपनालाई त्याग दिङ्रीवासीहरू भन्नुपर्छ। अल्छी र के हो? कौसिद्ध र आलस्य हो। लेलो, लेलो भनेको अल्छी भयो, न्योमले भनेको त अब के हो? भोलि गरौँला पर्सि गरौँला भनेर अल्छी लागेर बस्छ नि कुनै पनि काम हो। त्यो तिन प्रकारको अब अल्छीपनाहरू हुन्छ नि त। न्योमले जिम्बे लेलो, झावा न्यानसिङ्गी लेलो, गिलु के हो? गिलु न्याम्बे लेलो भनेर हाम्रो छेउभित्र यो अल्छीलाई नि तिन प्रकारमा विभाजन गरेर राख्नुभएको छ नि त। हो, त्यसकारण लेलो न्योमले पौसे धिङ्री वा भन्नुभएको छ है। छेला लोङमे चखा सिल्बोटा, चखाइ सिल्बाटा लेलो न्योमले पौसे धिङ्री वा भन्नुभएको छ है। छेला भनेको चाहिँ जीवनमा, लोङमे भनेको चाहिँ फुर्सदको समय छैन अरे। यो जीवनमा फुर्सदको समय छैन, किन भन्दाखेरि चाखाइ सिलबाट यो जीवन भनेको चाहिँ के हो? घाँसमा माथि परेको शीतको थोपा जस्तै हो रे, क्षणभङ्गुर छ अरे है। चाखाइ सिलबाट भनेको त्यो हो, घाँसमाथिको चाहिँ शीत जस्तै हो रे, एकदम अनित्य छ अरे, अहिले छ अहिले छैन है, एकदम क्षणभङ्गुर। त्यसकारण चाहिँ लेलो न्योमले पौसे दिने वा। लेलो भनेको अल्छी, अल्छीपना हो, एकदमै के हो? आलस्य हो। लेलो भनेको अल्छी भयो, न्योमले भनेको चाहिँ अब आलस्य। त्यस्तो चाहिँ पौसी त्याग्नुहोस् दिङ्रीवासीहरू। अल्छी र के हो? आलस्य त्यागेर मात्रै हुँदैन, धर्ममा लाग्नुहोस्, मेहनतका साथ अनि धर्ममा लाग्नुहोस् भन्नुभएको छ नि त। शरीर वचन मनलाई चाहिँ मेहनतको साथ धर्ममा लगाउनुहोस्, अल्छी र आलस्यलाई त्याग्नुहोस् भन्नुभएको छ है। जीवन एकदम अनित्य छ, घाँसमाथिको शीतको थोपा जस्तै हो, एकदम क्षणभङ्गुर छ भन्नुभएको छ है। हो, यो 21औं उपदेश भयो। अब 82औं उपदेशमा चाहिँ के भन्नुभएको छ त भन्दाखेरि, साङ्गे तेम्बा टिनबर निमा ठा धारे सलवा हिनो धिङ्री वा भन्नुभएको छ है। हो, साङ्गे तेम्बा टिनबर निमा ठा धारे सवा हिनो धिङ्री वा।
हो या साङ्गे तेम्बा भनेको बुद्धको धर्म शासन है। बुद्धको धर्म शासन चाहिँ टिनबाट निमाटा बादलको बिचबाट निस्किएको सूर्य जस्तै हो रे है। अब यस्तो हुन्छ नि, अब कल्पमा पनि अब अन्धकारको कल्प, भद्र कल्प होइन, हो मुम्बे कल्प अथवा ठोमेकी कल्प भन्ने दुई प्रकारको कल्पहरू राख्छ नि त। अनि ज्योतिको कल्पमा चाहिँ के हो, सधैँ धर्म प्रचार हुन्छ अरे। तर अन्धकारको कल्प, मुम्बे कल्प भने अन्धकारको कल्पमा चाहिँ कहिले पनि बुद्धको आगमन नहुने, बुद्धको धर्म प्रचार नहुने, हो त्यस्तो खालको चाहिँ अन्धकारको समय पनि आउँछ। हो त्यो समयमा हामी जन्मेको भए के हुन्थ्यो है, धर्मकर्म नबुझ्ने, एकदम बिजोग भएर हाम्रो जिन्दगी चाहिँ खेर जान्थ्यो नि त। गुरु रिम्पोछेले भनेको जस्तै छेमे तोङलो सेमजे निङरे जे भनेको छ नि, धर्महित धर्महीन खाली हात फर्किने प्राणीहरू बिचरा कठेबाट भन्नुभएको छ नि गुरु रिम्पोछेले है। के हो? हो छेमे तोङलोक सेमजे निङरे जे भन्नुभएको छ। त्यस्तो हुन्थ्यो नि त हाम्रो होइन। बुद्ध धर्मको नभएको बेलामा अन्धकारको कल्पमा जन्मेको भए हामी मरेको बेलामा खाली हात, धर्महीन खाली हात चाहिँ हामी फर्किनु पर्थ्यो। र त्यो होइन, अहिलेको समयमा के छ, साङ्गे त्यम्बा टिम्बर निमाडा बुद्धको धर्म शासन चाहिँ अनि बादल बिचको घाम जस्तै अहिले एकदमै प्रष्ट छ, एकदमै प्रचार भइरहेको छ। त्यो भित्र पनि हाम्रो यो साङ्गाको छ्यो भन्छ, वज्रयानको धर्म शासन झनै प्रचार भएको छ। ओ यो समय, यो क्षण चाहिँ के हो, एकदमै दुर्लभ हो रे है। ढाडे सलवा हेर्नु दिङ्री वास अहिले मात्रै प्रष्ट भएको हो रे साङ्गेको छ्यो भनेको, साङ्गेको धर्म, बुद्धको धर्म अहिले मात्रै यो समयमा मात्रै प्रचार भएको हो रे। सधैँ यसरी प्रचार हुँदैन, सधैँ यसरी हामीले धर्म देशना सुन्न पाउँदैन, सधैँ हामीले यसरी धर्मको ज्ञान शिक्षाहरू लिन पाउँदैन, सधैँ हामीले त्यसरी वाङ लुङ वाङ लुङ ठी गुरुहरूको दर्शन पाउँदैन। त्यो चाहिँ के हो, बादलको बिचबाट निस्केको घाम जस्तै हो, अहिले मात्रै हो है। बादलबाट निस्केको घाम के हुन्छ, अहिले बादलबाट निस्किन्छ, फेरि भरे नै बादल आएर ढाकिदिन्छ नि त होइन, कुनै कुराको ग्यारेन्टी छैन नि त। त्यो चाहिँ हामीले बुझ्नु पर्यो है। हो अहिले बादलको बिचबाट घाम निस्किएको जस्तो बुद्धको धर्म एकदमै प्रचार भएको बेलामा हामी जन्मेनौँ, हामी हाम्रो समयमा एकदम बुद्धको धर्म प्रचार हुनु, धर्म देशना सुन्न पाउनु होइन, गुरुहरूबाट चाहिँ वाङ लुङ ठी मेङ्गा अब त्यस्तो उपदेशहरू पाउनु भनेको एकदमै दुर्लभ हो नि त। हो त्यो फेरि बसिरहँदैन, यो अवसर सधैँ पाउँदैन हामीलाई है। त्यही कारण अहिले हामीले पाएको बेलामा चाहिँ तुरुन्तै समयलाई खेर नफालिकन, अल्छी र आलस्य नगरिकन धर्ममा एकाग्र गरेर चाहिँ अनि समय फुर्सद निकालेर धर्ममा लाग्नुपर्छ भन्ने कारण त्यो हो, छुइ न्यामल्यान गर्नुपर्छ भन्ने कारण त्यो हो नि त है। अघि यहाँ साङ्गे त्यहाँ भट्ट्यमबाट निमान्डा भन्ने कारण त्यो हो नि त। बुद्धको धर्म शासन चाहिँ बादलको बिचको घाम जस्तै हो, अहिले प्रष्ट भएको छ, एकछिनमै त्यो छोप्न पनि सक्छ अरे है। बादलको बिचमा रहेको घाम चाहिँ ग्यारेन्टी छ त छैन नि त, अहिले एकछिन पो लाग्छ त, फेरि बढ्यो त फेरि बादल आएर छेकिदिन्छ नि त। हो त्यस्तै हो बुद्धको धर्म शासन भनेको पनि त्यही हो अरे। अहिले प्रष्ट छ, अहिले प्रचार भइरहेको छ, भोलिको दिनमा के हुन्छ भन्ने कुरा थाहा छैन नि त। त्यही कारण चाहिँ अहिले हाम्रो समयमा धर्म सुन्न पाएको बेलामा धर्ममा ध्यान दिने हो, प्रवचनहरू सुन्ने, आफूले अध्ययन गर्ने, वाङ लुङठीहरू मेङ्गाहरू सुन्ने, धर्म साधना गर्ने, नजानेको कुरा गुरुहरूलाई सोध्ने हो। यसरी चाहिँ के हो, हामी चाहिँ समयले खेर नफालिकन यसरी समयको सही सदुपयोग गर्नुपर्छ भनेको है। हो घाम बादलको बिचमा लागेको घाम जस्तै हो रे, त्यो कुन बेला फेरि के हो बादल आएर छेकिदिन्छ भन्ने कुरा ग्यारेन्टी छैन। यो धर्म पनि कति बेला के हुन्छ भन्ने कुरा ग्यारेन्टी छैन, यो गुरुहरूको पनि कुन बेला के हुन्छ भन्ने कुरा ग्यारेन्टी छैन। त्यही कारण अहिले यस्तो अवसर समय पाएको बेलामा चाहिँ समय खेर नफालिकन तुरुन्तै छुइ न्याम्लेन गर, धर्म साधना गर भन्ने कुराहरू चाहिँ होइन। हो यो यसरी बुझ्नु पऱ्यो हामीले। साङ्गे त्यहाँबाट टेम्पट निमाटा धारे सवा हेर्नु थिङ्री वा सब बुद्धको धर्म शासन चाहिँ बादल बीचबाट निस्किएको सूर्य जस्तै हो, अहिले मात्र प्रष्ट भएको हो धिङ्री भाषाहरू भन्नुभएको छ। अब धेरै गहन अर्थ छ नि यसमा है, कति धेरै अर्थ छ त हो। अब त्यसपछि 83औं उपदेश है, 83औं उपदेश कति राम्रो छ। कि दुख्नी कि लेलेन सेन सेमक्याङ केन्चा राङला यो त थिङ्री वा भन्नुभएको छ है। हो यो एकदम महत्त्वपूर्ण छ है। कि दुख्नी कि लेलेन सेन समक्याङ केन्चा राङला यो त थिङ्री वा। कि भनेको चाहिँ अब सुख भयो है, कि भनेको सुख, दुःख भनेको दुःख, नि कि यो सुख र दुःखको चाहिँ लेलेन भनेको चाहिँ के हो, दोष। सेन सेमक्याङ अरूलाई माने पनि हामीले के गर्छ, ओ तपाईँको जीवनमा अलिकति दुःख आयो भने ओ फलानाले गर्दा म दुःख आएको भने अरूलाई दोष लाउँछ नि त। अलिकति सुख आयो भने ओ फलानाले गर्दा म सुख भयो भन्ने कुरा दोष लाउँछ नि त। तर त्यसको वास्तव क्यान्सर राङला यो हो, त्यसको मूल कारण चाहिँ आफैमा छ अरे, आफै हो अरे कि त्यो कोही पनि होइन। तपाईँको जीवनमा दुःख आए पनि तपाईँकै कर्मको फल हो। कसैले तपाईँलाई नराम्रो भन्छ भने त्यो तपाईँले गरेको कर्मको फल हो। कसैले तपाईँको लुटेर जान्छ भने त्यो तपाईँले गरेको कर्मको फल हो है। हामी जहिले पनि के गर्छौँ, यसले मलाई यस्तो गर्यो, यसले मलाई गाली गर्यो, यसले मलाई पिट्यो, यसले मलाई चाहिँ हेप्यो, यसले मेरो सम्पत्ति लुट्यो, यसले मलाई यस्तो गर्यो भने हामीले जहिले पनि अरूलाई दोष लाउँछ नि। अरूले दोष लाउनु पर्दैन रे कि, त्यसको कारण आफै हो रे। आफूले गरेको कर्मको फल आफै माथि फर्केर आएको हो रे है। सुख आए पनि आफ्नै कर्मको फल हो, दुःख आए पनि आफ्नै कर्मको फल हो। त्यसको कारण अरू कोही पनि छैन। त्यसको कारण के हो? आफू स्वयं हो भन्नुभएको छ है। फादम्पा साङ्गेले एकदम महत्त्वपूर्ण छ नि त। केन्जा राङला यो दोष वास्तवमा यसको मूल कारण चाहिँ आफैमा छ अरे कि, स्वयंमा नै छ दिङ्रीवासीहरू भन्नुभएको छ। त्यही कारण जीवनमा सुख आए पनि दुःख आए पनि अरूले दोष नलाऊ रे है। कर्म हेतु फल भनेको चाहिँ के हो? पहिलाको जुनीमा हामीले केही न केही नगरेसम्म त्यो अरूबाट हामीलाई दुःख दिने कामहरू हुँदैन। पहिलाको जुनीमा केही न केही कर्म नगरेसम्म अरूले हामीलाई दुःख दिने, अरूले हामीलाई सुख दिने कामहरू सबै के हो? पहिला जुनीमा हामी आफैले गरेको कर्मको फल हो। त्यसको कारण चाहिँ उनीहरू होइन कि आफू स्वयं हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ। के दुङ्गी कि लेलेन सेन सेमक्याङ केन्जा राङला यो त धिङ्रीवा भन्नुभएको छ। अब कति राम्रो उपदेश रहेछ है। धिङ्रीवा भनेको अब दिङ्रीवासीहरू, दिङ्रीको मानिसहरू भन्ने कुराहरू छ। सुख र दुःखको दोषी अरूलाई माने पनि, अरूलाई माने तापनि वास्तवमा यसको मूल कारण त स्वयंमा नै छ दिङ्रीवासीहरू भन्नुभएको छ है। त्यसको मूल कारण चाहिँ आफू स्वयं हो, आफू स्वयंमा नै छ दिङ्रीवासीहरू भन्नुभएको छ। अब उपदेश 84औं उपदेश है। 84औं उपदेशमा के भन्नुभएको छ? धेपे केङ्गी कुलबे लाम्नेबे खोर्बे नेमिक सोमसिक धिङ्रीवा भन्नुभएको छ है। धेपे केङ्गी श्रद्धाको कारणले, कुलबे भनेको चाहिँ अब प्रेरित गरेको मार्ग चाहिँ नजिक हुन्छ अरे। हो, श्रद्धाको कारणले प्रेरित गरिएको है। श्रद्धाको कारणले चाहिँ हो, श्रद्धाको कारणले प्रेरित गरिएको चाहिँ मार्ग चाहिँ नजिक हुन्छ, छोटो हुन्छ भन्ने कुरा हो है। के छोटो हुन्छ भन्दाखेरि बुद्धको ठाउँमा पुग्नको लागि छोटो हुन्छ अरे। लामनेवा भनेको चाहिँ बुद्धको ठाउँमा पुग्नको लागि मार्ग चाहिँ छोटो हुन्छ भन्ने कुराहरू छ है। निर्वाण प्राप्त गर्नको लागि मार्ग छोटो हुन्छ भन्ने कुराहरू चाहिँ। खोर्वे नेमिक सोमसिक दिङ्रीवा। त्यसकारण चाहिँ के हो, खोर्वे नेमिक भवसागरको, यो भवसागरको, यो दुःखको सागरको चाहिँ अनि दोषहरू सम्झिनु भन्नुभएको छ है। यो संसारको दोष सम्झ्यो भने के हुन्छ, हामीलाई चाहिँ मनमा ओहो अब धर्म गर्नुपर्ने रहेछ, यो संसारको दुःखबाट मुक्त हुनुपर्ने रहेछ, यो संसारमा दुःख भए केही पनि छैन रहेछ, जहाँ जन्मे पनि दुःख नै रहेछ, यो संसारमा छ लोक रहेछ, छ लोक जहाँ जन्मे पनि दुःख रहेछ, अब चाहिँ यो छ लोकको दुःखबाट मुक्त भएर बुद्ध हुनुपर्ने रहेछ, आखिर यो संसार जहाँ जन्मे पनि दुःख त रहेछ नि भन्ने खालको त्यस्तो खालको सोच विचार आउँछ। त्यसपछि के हो, त्यो सोच विचार आएपछि हामी के हो, धर्मप्रतिको आस्था र श्रद्धा जाग्छ। त्यो जागिएपछि के हुन्छ, आस्था र श्रद्धाले प्रेरित गरेको मार्ग चाहिँ बुद्धत्व प्राप्तिको लागि नजिक हुन्छ भन्ने कुराहरू चाहिँ हो। धेबे केङ्गी श्रद्धाको कारणले कुलबे भनेको प्रेरित गरिएको लाम्नेबे मार्ग चाहिँ नजिक हुन्छ अरे। खोर्बे नेमिक सोमसिद्धिको। त्यसकारण यो बाबासागरको यो संसारको दुःखबाट मुक्ति हुनुको लागि चाहिँ सधैँ यो संसारको दोषहरू सम्झिनु हो रे। यो संसार छ लोक जहाँ जन्मे पनि एउटा एउटा दुःख रहेछ, सुख भनेको कहीँ पनि छैन रहेछ। हो, म चाहिँ यो छ लोककै दुःखबाट मुक्त भएर बुद्ध हुनुपर्ने रहेछ भन्ने खालको सोच विचार आउनुपर्छ भन्ने कुरा हो है। श्रद्धाको कारणले प्रेरित भएको मार्ग नजिक छोटो हुन्छ, तसर्थ संसारको दोषहरूको चिन्तन गरेर दिङ्रीवासीहरू भन्नुभएको छ है। हो ल ल, अब आजलाई यति नै राख्नु पर्ला। पेज नम्बर 63 उपदेश चाहिँ अब 84औं उपदेश सकेको छ है त। ल सो अब भोलि पर्सि अब 2-4 दिन क्लास हुँदैन है। म फेरि उता नुवाकोटमा जानुपर्ने छ कार्यक्रमको लागि।
ལགས
भोलि म नुवाकोट जाँदैछु, त्यसपछि फर्केर आएपछि म तपाईँहरूलाई क्लासको लागि खबर गर्छु।
ལགས སོ མཁན པོ ལགས ཐུགས རྗེ ཆེ།
सेमजे नाङ्मो लासो लासो, गुड नाइट। जम्बल पाओ जितर खेम्बा དང ཀུན ཏུ བཟང་པོ དེ་ཡང དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ།
སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། हो लासो सिमजना सबैजना गुड नाइट।
लासो सिमटेन।
लासो, लासो।
सिमटेन नाङ्गो खम्बोला।